अभिभावक बन्नु यो त जीवनको सायद सबैभन्दा महत्त्वपूर्ण भूमिकाहरूमध्ये एक हो, होइन र? यो केवल एक बच्चाको हेरचाह गर्नु मात्रै होइन, यो त उसको पुरै भविष्यको, भनौँ न, एक किसिमले वास्तुकार बन्नु जस्तै हो। आज हामी यही असल अभिभावकत्वको जग बनाउने गुणहरू के के हुन् भनेर अलि गहिरिएर हेर्दैछौँ। हो, र यही विचार नै हाम्रो आजको विश्लेषणको मुटु हो। सोच्नुहोस् त, बालबालिकाको चरित्र, उनीहरूको व्यवहार अनि आत्मविश्वास, यी सबैको जग त घरबाटै सुरु हुन्छ र यसको मुख्य जिम्मेवारी अभिभावककै काँधमा आइपर्छ।
तर प्रश्न उठ्छ, असल अभिभावक बन्न खासमा के चाहिन्छ त? कतिपयलाई लाग्ला यो जन्मजात आउने गुण हो, तर वास्तवमा यो सिक्न र अभ्यास गर्न सकिने गुणहरूको एउटा सुन्दर संयोजन हो। त्यसो भए ती गुणहरू के के हुन् त? आउनुहोस्, यसको संरचनालाई अलि सजिलोसँग बुझौँ।
यो विषयलाई सरल तरिकाले हेर्नको लागि हामी असल अभिभावकत्वलाई तीनवटा मुख्य स्तम्भमा बाँड्न सक्छौँ। यिनै तीन स्तम्भहरूले बच्चाको भविष्यको लागि एउटा बलियो जग तयार पार्छन्। ल, अब पहिलो स्तम्भबाटै सुरु गरौँ है त।
ल, अब डुबाउँ पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण स्तम्भमा, भावनात्मक आधार। यो त्यो जग हो जसमाथि बच्चाको व्यक्तित्व र आत्मविश्वासको पुरै भवन खडा हुन्छ। यो भनेको एउटा सुरक्षित र मायाले भरिएको वातावरण बनाउनु हो।
यसको केन्द्रमा छ माया र स्नेह। यसले नै बच्चामा विश्वास र सुरक्षाको भावना जगाउँछ। अनि जब अभिभावकले धैर्य राख्छन्, समय दिन्छन् र साना साना कुरामा पनि प्रोत्साहन दिन्छन्, तब बच्चाले आफ्नो मनको कुरा खोल्न डराउँदैन। हो, यहीँबाट सुरु हुन्छ त्यो बलियो भावनात्मक सम्बन्ध जहाँ बच्चाले आफूलाई साँच्चीकै सुरक्षित महसुस गर्छ।
अब जब त्यो भावनात्मक जग बलियो हुन्छ, त्यसपछि आउँछ दोस्रो स्तम्भको पालो। त्यो हो असल मार्गदर्शन। यो चरणमा अभिभावकको भूमिका एक मार्गदर्शकको रूपमा सुरु हुन्छ। मार्गदर्शन भनेको बाटो देखाउनु हो, तर यो सही र गलत छुट्याउन सिकाउनु मात्रै होइन। यो त आफै एक असल उदाहरण बन्नु पनि हो, किनकि भनिन्छ नि, बच्चाहरूले हामीले भनेको कुराभन्दा हामीले गरेको कामबाट धेरै सिक्छन्। त्यसैले अभिभावकको सकारात्मक व्यवहार नै उनीहरूको लागि सबैभन्दा ठूलो पाठ बन्न पुग्छ।
अब यहाँ एउटा एकदमै रोचक र महत्त्वपूर्ण कुरा आउँछ, त्यो हो सन्तुलन। असल मार्गदर्शन भनेको कडा नियमहरू मात्रै बनाउनु होइन, यो त माया र अनुशासन बीचको एउटा सही तालमेल हो। सोच्नुहोस् त, माया बिनाको अनुशासन कस्तो होला? एकदमै कठोर। र अनुशासन बिनाको मायाले बच्चालाई गैरजिम्मेवार बनाउन सक्छ। त्यसैले प्रभावकारी हुनको लागि यही सन्तुलन चाहिन्छ।
र अब लागौँ हाम्रो अन्तिम तर उत्तिकै महत्त्वपूर्ण स्तम्भतर्फ, जीवनको तयारी। यो अलि भविष्यमुखी दृष्टिकोण हो। यहाँ अभिभावकको भूमिका भनेको बच्चालाई भविष्यमा आउने चुनौतीहरूको सामना गर्न र एक स्वतन्त्र व्यक्ति बन्न चाहिने सिप र मूल्यहरू दिनु हो।
जिम्मेवारी, नैतिक मूल्य अनि खास गरी समस्या समाधान गर्ने सिप, यस्ता गुणहरूले बच्चाको चरित्रलाई एकदमै बलियो बनाउँछ। उनीहरूलाई सिधै जवाफ दिनुको सट्टा सही प्रश्न सोध्न सिकायो भने उनीहरू आफै समाधान खोज्न थाल्छन्। अनि जब अभिभावकले बच्चामाथि विश्वास गर्छन्, तब उनीहरू भविष्यका लागि साँच्चैकै तयार हुन्छन्।
त्यसो भए यी तीनवटै स्तम्भलाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ त? निष्कर्ष के हो त? यो केवल बच्चा हुर्काउनु मात्रै होइन, यो त एउटा सफल र जिम्मेवार नागरिक बनाउने महान प्रक्रिया हो।
र यो भनाइले हाम्रो सम्पूर्ण विश्लेषणलाई कति सुन्दर तरिकाले समेट्छ, होइन त? अभिभावकको भूमिका भनेको पालन पोषणभन्दा धेरै माथि छ। यो त चरित्र निर्माण गर्ने एउटा महान यात्रा हो। त्यसो भए अन्तिम कुरा के हो भने, जब भावनात्मक आधार बलियो हुन्छ, मार्गदर्शन सही हुन्छ र जीवनको लागि राम्रो तयारी गरिन्छ, तब त्यसको फल कस्तो हुन्छ त? त्यो हुन्छ एक आत्मविश्वासी, जिम्मेवार र सफल नागरिक।
अब यो विश्लेषणको अन्त्यमा आउनुहोस्, यो प्रश्नमा एकछिन सोचौँ। यी सबै गुणहरू एकैचोटि हासिल गर्न त पक्कै गाह्रो होला, तर यीमध्ये कुनै एउटा सानो गुण, चाहे त्यो धैर्यपूर्वक कसैको कुरा सुन्नुहोस् वा प्रोत्साहनको एक मिठो शब्द बोल्नुहोस्, आजैबाट सुरु गर्न सकिन्छ। आखिर ठूलो यात्राको सुरुवात पनि त एउटा सानो कदमबाटै हुन्छ।